रबि लामिछानेले हिरासतबाट केही दुई शब्द बोल्यो भनेर प्रहरीले बार लाएर बारै लायो नि। हेर्नु त, त्यहाँ प्रहरीहरू बार लाउँदै हिँडेको छ क्या, कस्तो हेर्नुहोस्, के बोल्छन् कि हात हल्लाउँछन् कि भनेर।
रबि लामिछानेको कुरा गर्दा आज उहाँलाई पोखरा लगिँदैछ होइन, 72 घन्टासम्म लामो बयान होइन भनेर जुन हिसाबमा बिचमा उहाँले भनेका कुरा, अरू आजको जुन त्यहाँ उपस्थितिको कुरा व्यक्तिहरूको हेर्ने हो भने एक हिसाबको झन् बढेर देखिएको छ। फेरि पोखराको कुरा छ। यो बिचमा एकदमै पूर्व आइजी विश्वराज पौडेल एउटा प्रहरी प्रशासनको एउटा विश्लेषक र विज्ञ, उहाँ भित्री कुरा बुझेको व्यक्तिले भनेका कुरा पनि चर्चामा आएको छ उहाँको एउटा अन्तर्वार्तामा यो विषयमा। तपाईँलाई के लागिरहेको छ यो विषयलाई हेर्दा?
अब हेर्नुहोस्, मैले दुईटा घटनालाई तुलना गरेँ र समाजका बौद्धिक वर्ग, बुद्धिजीवी, नागरिक समाजका अगुवादेखि लिएर प्रहरीकै पनि पूर्व चाहिँ अफिसरहरूका र पुराना राजनीतिज्ञहरूको, हेर्नुहोस् जसले 50, 60, 70 वर्ष राजनीतिमा बिताए उहाँहरूको पनि चाहिँ तपाईँको चाहिँ भोइस हेरेँ पछाडि कि हिजो म एक्लै थिएँ, आज कमसेकम सबैले कुरा बुझेछन्, अहिले मलाई सहज भएको छ, सबै मेरै लाइनमा आएका छन् र रबि ठिक हो र प्रतिशोधै हो उनीमाथिको भन्नलाई सबै अहिले तयार भएको देखियो एउटा। दोस्रो कुरो, मलाई यो पक्षपाती अथवा चाहिँ यो प्रतिशोध साधिएको भन्ने कुरा चाहिँ हिजोको घटनाले प्रमाणित भयो। हिजो के भयो भन्दा माननीय धनराज गुरुङलाई चाहिँ घरमै गएर सिआइबीले चाहिँ तपाईँको चाहिँ उहाँमाथि चाहिँ तपाईँको चाहिँ अनुसन्धान गरेको कुरा आयो। हेर्नुहोस्, घरमै गएर, अनि सत्ता पक्षको नेता हुँदाखेरि घरमै गएर अनुसन्धान गरेर मिल्ने रहेछ, अनि प्रतिपक्षको नेता हुने बित्तिकै चाहिँ हिरासतमा किन लिइहाल्नु पर्ने? यो राजनीति परिषद भएको भएन। अनि परमार्थ झन् धनराज गुरुङको त ल्याप्चै भेटियो, सिग्नेचर भेटियो, ल्याप्चै भेटियो। हेर्नुहोस्, 76 सालमा चाहिँ लोन लिएको छ, के अरे 76 सालमा डिभोर्स भएको छ, 77 सालमा लोन लिएको छ, 79को निर्वाचनमा श्रीमतीको नाम भनेर ज्योति गुरुङ लेखिएको छ निर्वाचन आयोगमा बकाइदा चाहिँ तपाईँको चाहिँ रेकर्ड छ होइन। अनि डिभोर्स भइसके पछाडि भनेको त भात भान्सै फरक होइन कि होइन?
त्यो त सम्पर्कविहीन हो।
सम्पर्कविहीन, भात भान्सा बेड सबै फरक होइन। अनि कस्तो माया लाग्यो त्यो मुना मदन जस्तो माया प्रेम। श्रीमती डिभोर्स गरेर गइसक्यो, फेरि 81 सालमा त लोन तिर्दिएको छ, 80 81मा 84 लाख श्रीमतीले लिएको हो भने त्यो 84 लाख किन तिर्नु परेको? यो लैला मजनु जस्तो प्रेम कहानी होइन।
विच्छेद भइसकेपछि
अनि बकाइदा त्यहाँ के लेखिएको छ भन्दा प्रतिवेदनमा पनि सहकारी डिभोर्स भनेर लेखिएको छ धनराज गुरुङको सन्दर्भमा, र उहाँ लगायतको अरू 8जना चाहिँ सहकारी डिभोर्स, जम्मा जम्मै 12जना चाहिँ सहकारी डिभोर्स गरेका भन्ने कुरा आइरहेको छ भने। अनि मेरो प्रश्न राज्यलाई के हो भन्दा, ठिक छ, कानुनी राज्य हो, विधिको शासन हामी पनि मान्छौँ, मान्दै पनि आएका छौँ। कतिपय अदालतको निर्णय पनि जनताले यो भएन पनि भनेका छन्, पछि उल्टेका पनि छ इतिहास। रञ्जन कोइरालाको कुरा उल्ट्यो होइन, रिगलको कुराहरू छ, आम माफीका कुराहरू आयो, ठिक छ होइन।
रिगलको उल्ट्यो।
न्यायालयले न्याय गर्यो अथवा के गर्यो, अब फैसला आइसकेपछि हामीले न्याय गर्यो भन्न पर्यो। 21 वर्ष पनि पछि पछाडि चाहिँ तपाईँको अपराधी भनेर दिपक मुलाङलाई जेलमा राख्यो, कोच्यो। हेर्नुहोस्, न्याय मरेको रहेनछ कि भन्ने कुरा पनि भयो, अन्याय परेको चाहिँ तपाईँको चाहिँ परिवारको उजुरीको आधारमा यो कुरा भयो भन्ने कुरा पनि आयो, ठिक छ यावत कुराहरू। तर हामीलाई अझै बलियो चाहिँ आधारको रूपमा चाहिँ यो प्रतिशोधै हो भन्ने कुरामा चाहिँ धनराज गुरुङलाई घरमै गएर पिर्का बसेर चाहिँ अनुसन्धान गर्ने, माधव नेपाल र बाबुराम भट्टराईले जस्तै। हेर्नुहोस्, बलाटार प्रकरणमा मिनबहादुर गुरुङलाई 60 दिन लगाएर कोच्ने, बिचरा चाहिँ उहाँले पैसा खनखनी गरेर मालपोत तिरेर चौथो पाँचौँ व्यक्तिबाट किन्दाखेरि हेर्नुहोस् है, जबकि त्यो बालुवाटारको जग्गा भन्ने नै त्यहाँ चाहिँ उल्लेख थिएन, व्यक्तिको नामको जग्गा किन्दाखेरि उहाँलाई त्यो गर्ने। तर त्यही प्रकरणमा माधव नेपाललाई पिर्का बसेर ल हजुर भनिस्यो, हजुरले के गर्नुभयो भनेर त्यो प्रति चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्ने, सोधपुछ गर्ने, बाबुराम भट्टराईलाई त्यही हिसाबले सोधपुछ गर्ने। आज त्यही प्रकरण चाहिँ तेरिएर के भयो भन्दा धनराज गुरुङलाई पनि घरमै गएर कति घन्टा रे भन्दा 3-4 घन्टा रे। हेर्नुहोस्, 14-14 करोड करिब 15 करोड अपचलन गरेको मान्छेलाई प्रमाणहरू छरपष्ट भेट्दा पनि समिति नै मितेरी सहकारीमा गएर मितेरी सहकारीको अध्यक्ष कुम्भध्वज गुरुङले बकाइदा भन्नुभएको छ, उहाँले महाधिवेशन चाहिँ तपाईँ लड्नको निमित्त लानुभयो पैसा, चुनाव जित्नको लागि लानुभयो पैसा भनेर बकाइदा भन्नुभएको छ भने अनि उनमाथि चाहिँ तपाईँको घरमा गएर चाहिँ अनुसन्धान गर्ने, हिरासतमा लिने नमिल्ने, रबि लामिछानेलाई चाहिँ चार चार पटक म्याद थप्न पर्ने।
अनि म्याद पनि कसरी भन्दा त्यो छैठी जस्तो 6 दिन, न्वारन जस्तो 10 दिन, जुठो परे जस्तो 13 दिन। हेर्नुहोस्, उनले जुन दिन भिडियो सन्देश मार्फत चाहिँ तपाईँको चाहिँ देश मर्यो, हामीलाई जुठो पर्यो, सरकार मर्यो, हामीलाई जुठो पर्यो भन्नुभयो, ती ल जुठै परे हो त भनेर 13 दिन थपे जस्तो क्या प्रतिशोध त्यस्तो देखियो। र मैले हिजो मात्रै चाहिँ पूर्व एआइजी विश्वराज पौडेलको अन्तर्वार्ता हेरेँ। हेर्नुहोस्, उहाँको अन्तर्वार्तामा पनि के देखिन्छ, उहाँले प्रष्ट के भन्नुभएको छ भन्दा 29 वर्ष उहाँको चाहिँ प्रहरी सेवा रहेछ। 29 वर्षको प्रहरी सेवामा पार्टीकै सभापति, त्यहीमाथि नि यति ठुलो दलको सभापति पक्राउ परेको पहिलो घटना। हेर्नुहोस्, भिभिआइपी भिआइपीलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने आवश्यकतै छैन पहिलो कुरा। उहाँहरूलाई चाहिँ तपाईँ हाजिर जवानीमा राख्न पनि सकिन्छ, अथवा घरमै चाहिँ तपाईँको राखेर पनि निगरानी गरेर पनि उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्न सकिन्छ। भाग्ने भए रवि लामिछाने उहिले भागिसक्थ्यो जीवी सँगसँगै, यदि ठगे भएको भए होइन। टेलिभिजनमा सँगसँगै काम गर्ने भए पछाडि यदि ठगेको हो भने त उनी जीवी सँगसँगै भागिहाल्थ्यो नि, पछि लाएर भाग्थेन। अनि नभागिकन किन बसे भन्दा उनले अहिले पनि उनको फेसियल एक्सप्रेसन हेर्नुहोस्, उनी कोही कतै डगमगाएको छैनन्। हेर्नुहोस्, हाँसेकै छन्, हात हल्लाएकै छन्, टाइगर अभी जिम्दा है पाराले चाहिँ तपाईँको चाहिँ उनी अगाडि बढेकै छन्, खोरमा राख्दैमा चाहिँ बाघ स्याल हुँदैन भनेकै छन्। हेर्नुहोस्, अनि यो किसिमको प्रतिशोध किन? उनले त्यहाँ प्रश्न के भनेका छन् भन्दा यो सरकारको चाहिँ यो चाहिँ म्याद थप्ने मात्रै जुन चाहिँ तपाईँको चाहिँ सरकारले यो अथवा चाहिँ त्यहाँ भइरहेको छ काम, प्रायोरिटी दिइरहेको छ म्याद थप्नेलाई मात्रै, यही शब्द छ उहाँको, प्रायोरिटी दिइरहेको छ। यसमा चाहिँ कतै न कतै राजनीतिक दबाब त छैन, उहाँले आशंका व्यक्त गर्नुभएको छ पूर्व आइजिपीले। हेर्नुहोस्, चार चार पटक म्याद थप्ने, अनि कुरो के आयो त्यो पनि बाहिर नआउने, अनुसन्धानले के कुरा आयो होला त, केही आएको छैन।
त्यसमा के आएको छ त?
हेर्नुहोस्, पहिला चाहिँ बयानै नहुँदा पनि 12 भाइले छाप्थ्यो बयान भनेर, आज के चाहिँ तपाईँको त्यत्रो समय बयान लिइसक्यो। हेर्नुहोस्, आज 28-29 दिन भइसक्यो, तैपनि बयान चाचु के आएको छैन, के प्रमाणित भयो त्यो पनि थाहा छैन भने यो किसिमको परिशोध किन? हेर्नुहोस्, र त्यो उहाँले प्रष्ट अन्तर्वार्तामा के भन्नुभएको छ भन्दा अब यो चाहिँ यसरी नै चाहिँ तपाईँको अनुसन्धान अगाडि बढ्ने हो र कोही राजनीतिक रङ देखियो भने र म्याद थप्ने मात्रै चाहिँ सरकारको प्रायोरिटी, म्याद थप्ने मात्रै चाहिँ तपाईँको प्रहरीको अथवा अदालतको प्रायोरिटी भयो भने झन् विश्वासको सङ्कट पैदा हुन्छ र दलहरू बिचको दूरी बढ्छ। भोलि रवि लामिछाने प्रधानमन्त्री भएर आउने बित्तिकै के गर्छन् भन्दा पहिलो प्रहार यिनीहरूलाई गर्छन्, झ्याप झ्याप समाउँदै यिनका त फाइल कति कति। हेर्नुहोस्, एउटा मात्रै प्रकरण भए पो दर्जनौँ प्रकरण छ, झ्याप झ्याप समात्दै चाहिँ तपाईँको चाहिँ जेलमा सडाउने परिस्थिति हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब उनलाई षड्यन्त्रपूर्ण ढङ्गले अनेक अनेक चाहिँ मुद्दा मामला गरेर चाहिँ फसाउने तिक्रमबाजी गरियो भने त अब यसले त जनता आज जुन हिसाबले बुटोलमा चाहिँ जुरुक्क बुटोल उठ्यो नि आज। हेर्नुहोस्, पहिला पुडासैनी प्रकरण आयो, चितवनमा लगेर चाहिँ तपाईँको चाहिँ थुने एक हप्ता जति, चितवन जिल्ला रविको लाल किल्ला भयो, पोखरा लगायो अहिले यिनीहरूले, पोखरा अब कास्की लाल किल्ला भइसक्यो राजसभाको, बुटोल लग्यो, आजको परिस्थितिले बुटोल पनि लाल किल्ला भइसक्यो। अब फेरि वीरगञ्ज लाने अथवा कहाँ कहाँ लाने के के गर्छौ होइन, त्यो सबै जिल्ला चाहिँ राजसभाको लाल किल्ला भएर आइसक्यो। बरु 77 जिल्ला लैजाऊ क्या, 13 दिन होइन 13 वर्ष थुन केही छैन, तर सहकारी पीडितले न्याय पाउनु पऱ्यो नि। खै 25-26 दिन चाहिँ उनलाई हिरासतमा राख्दा पनि एक पैसा सहकारी पीडितले फिर्ता पाए त अलि सहकारी पीडितहरू जो सङ्घर्ष समिति बनाएर बसेका छन् उनीहरूले अहिले के भन्न थाले भन्दा यो त सरकारले रवि देखाएर हाम्रो पैसा पचाउने मेलो गर्यो, आफ्नोलाई बचाउने हाम्रो पैसा पचाउने, रविलाई अगाडि देखाउने आफ्नोलाई बचाउने हाम्रो पैसा पचाउने मेलो गर्यो भनेर सहकारी पीडितहरू सडकमा आउन थाले। सत्य कुरा यही हो। फेरि जति पनि जेलमा छन्, जति पनि फरार छन्, सबै एमाले र काङ्ग्रेस निकट नेताहरू छन्। हेर्नुहोस्, पूर्व सांसद पनि छन्, हेर्नुहोस्, महासमिति सदस्यहरू छन् नेपाली काङ्ग्रेसका, अरबौँ खानीमा भनिसके पछाडि त अब यसले के देखाउँछ भन्दा अब यी सबै कुराहरू हेरिसके पछाडि मैले के आकलन गरेँ भन्दा सबै बौद्धिक वर्गहरूको अन्तर्वार्ता हेरिसके पछाडि अब म राइट रहेछु है डे परदेखि नै, मैले जे भने त्यो कुरा आज सत्य प्रमाणित भएर चाहिँ गइरहेको छ र सबैको भोइस आज साझा बनेर आइरहेको छ।
विभिन्न तह तहका व्यक्तिहरू।
हो ल हेर्नुहोस्, डाक्टर सुन्दरमणि दीक्षितले समेत हिजो के भन्नुभयो भन्दा यो त हलाल गरे जस्तो भयो, यो त अति भयो, यही शब्द प्रयोग गर्नुभएको छ उहाँले, यो त अति भयो, मारै हान्ने भयो भने एकचोटि छिनाउनुपर्छ, तर यो हलाल गरेर चाहिँ अधकल्चो बनाए जस्तो भयो, यो त हुँदै भएन भनेर उहाँले समेत बोल्नुभयो। भनिसके पछाडि अब त्यो तपाईँको चाहिँ समाज देश त रविमय भएन। अब उहाँहरूले चाहनुहोस् नचाहनुहोस् जेलमा उहाँहरूले चाहिँ षड्यन्त्रपूर्ण ढङ्गले उहाँलाई फसाउने डिजाइनै गर्नुभयो भने त झन् रवि लामिछाने एक नम्बरको नेता भएर आइहाल्छन्। नेपालको राजनीतिको आइकन एउटा चाहिँ तपाईँको चाहिँ लिडर भएर आउँछन्, बिपी पछाडिको रवि भएर आउँछन्। हेर्नुहोस्, उनले क्लिन चिट दिएर चाहिँ तपाईँको बाहिर आउने बित्तिकै त झन् देश एउटा चाहिँ रविमय भइहाल्छ, घन्टीमय भइहाल्छ। तर यिनीहरू के गर्न खोजिरहेछन् भन्दा म्याद थपिरहने, म्याद थपिरहने, पार्टीभित्र खेल्ने, सकेसम्म पार्टी फुटाइदिने, उनलाई दोषी देखाउने ठाउँ भेटिएन भने पनि पार्टी फुटाइदिने, खेल्ने, अर्को मुकुल जन्माउने, त्यहाँ त्यो रणनीतिमा चाहिँ पुरानाहरू लागिरहेको छ भन्ने अहिले गाईगुई आइरहेको छ। त्यस कारणले गर्दाखेरि अब यी सबै परिस्थिति हेर्दाखेरि के देखिन्छ भन्दा यो राजनीति प्रतिशोधै हो। के भन्दा सबै बोल्न थाले अहिले। हेर्नुहोस्, नागरिक समाजको अगुवा बोल्न थाले, बौद्धिक वर्ग बोल्न थाले, विश्लेषकहरू बोल्न थाले, प्रहरीका पूर्व चाहिँ अफिसरहरू बोल्न थाले, पुराना राजनीतिज्ञहरू बोल्न थाले। भनिसके पछाडि अब हत्केलाले सूर्य छेकेर छेकिन्छ र अब तिमीहरूको झुटो हो, जो झुटहरू तिमीहरू गरिरहेका छौ तिमीहरूले छेकेर छेकिन्छ, अब त्यो छेकिँदैन। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले न्याय पाउनुपर्छ र न्याय पाउँछन् भन्ने कुरामा म अब विश्वस्त छु
मतलब बचतकर्ताले पैसा फिर्ता गर्ने कुरा महत्त्वपूर्ण कुरा धेरै पटक भएको, तर सरकार अहिलेसम्म किन गर्दैन?
है। अब तपाईँले एकदम हरेक अन्तर्वार्तामा बचतकर्ताको कुरा उठाउनुहुन्छ र आजको मुख्य प्रश्न पनि यही हो, हेर्नुहोस्, र गर्नुपर्ने समाधान पनि यही हो, बचतकर्ताको पैसा फिर्ता हुन पर्यो।
यो बारेमा योजना किन गर्न सक्दैन?
बचतकर्ताले फेरि यो वा त्यो चाहिँ तपाईँको चाहिँ विधि प्रयोग गरेर ज्यान फाल्नु पर्ने स्थिति परिस्थिति नआओस्। तपाईँ हामीले सुन्यौँ, ऊ चाहिँ त विभिन्न चाहिँ मिडिया मार्फत एकजना चाहिँ आमा रोइरहनु भएको छ, मेरो श्रीमानले 5 लाख नहुँदाखेरि ज्यान गुमाउनु पर्यो, जबकि सहकार्यमा मेरो करोडौँ पैसा थियो, 5 लाख नहुँदा उपचार नपाएर मर्नु पर्यो, हेर्नुहोस् भन्ने कुरा आइरहेको छ। अब यस्ता घटनाहरू बक्रेल्ती छन् जुन चाहिँ तपाईँको चाहिँ मिडियाले कभर गर्न सकेका छैनन्। यो गाउँ गाउँको घर घरको कहानी हो। तर सरकार अहिले पनि फेरि के भन्छ भन्दा बचतकर्ताको विषयमा सम्बोधन गर्न उसले एक शब्द पनि खर्च गर्दैन, केही छैन।
कुनै प्लान खाका एउटा केही हुन्छ?
समिति बन्यो, हेर्नुहोस्, प्रतिवेदन आयो, प्रतिवेदन बनाउने समितिका सदस्य मान्यज्यूहरूले पुरस्कार पनि पाइसक्नुभयो, खादा सबै लगाइसक्नुभयो, हेर्नुहोस्, दोस्रोलाई सब ओढिसक्नु भएको छ। तर त्यहाँ समाधानको उपाय के त? कसरी पीडितलाई चाहिँ किस्ता किस्तामा कसरी हो, 10%, 20%, 30% कसरी दिने हो? हेर्नुहोस्, त्यो कसले बेहोर्ने हो, होइन? अथवा सहकारीको कानुनै परिवर्तन गरेर भए पनि जेलमा सडाउने होइन, ठगलाई टुडी खेलमा आएर चाहिँ तपाईँको चाहिँ कसो पैसा लिएको छ, माइकिङ गर्दै पैसा चेक काट्दै पैसा दिने वातावरण, हात हातमा पैसा दिने वातावरण, मुठाको मुठा दिने वातावरण बनाउनु पर्छ पर्दैन? अब जेलमा बसेपछि त सकियो भने 7 वर्ष 7 अरब, 9 वर्ष 9 अरब, 10 वर्ष 10 अरब पसेन। अनि यस्तो फितलो कानुन बनाएर पहिलो कुरो सहकारीको कानुनै फितलो छ, हेर्नुहोस्, यसलाई कठोर बनाउनु पर्थ्यो। अर्को कुरो भनेको चाहिँ यत्र यत्र चाहिँ डिभिजन सहकारी, सहकारी विभाग, सहकारी मन्त्रालय छ, यत्र समस्या आउँदासम्म के हेरेर बसेको यिनीहरू? यिनीहरूका कर्मचारीले कारवाही गर्नु पर्दैन? 47 सालदेखि यत्र समिति बन्यो, 7-7वटा समिति सहकारी सन्दर्भमा मात्रै, अनि समस्या समाधान नगरेर के हेरेर बसेको? तलब भत्ता मात्र खाने, कार्यकर्ता भर्ती गर्ने ठाउँ हो त्यो। अनि अधिकांश सहकारी एमाले र काङ्ग्रेसको कब्जामा छ अहिले पनि। अनि सहकारीबाट पीडित भएको छन् भने पछाडि जनता काङ्ग्रेसबाट र एमालेबाट पीडित भएको हो कि साँच्चैकै चाहिँ तपाईँको चाहिँ रवि लामिछानेबाट पीडित भएको त? त्यस कारणले गर्दाखेरि चाहिँ अब यो यावत कुराहरूमा र यी यावत प्रश्नहरूको उत्तर राज्यले दिनपर्ने। तर अब सरकार अब विदेश भ्रमण हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ शिलान्यास, उद्घाटन, फुलमाला यसमै व्यस्त छ
होइन, चाइना भ्रमण लाग्दैमा यो पनि एउटा चाहिँ समस्याको कुरा हुनसक्छ, यो किन यसो गरिन्छ भन्ने पनि बहस हुन थालेको छ नि त। अब मङ्सिर 16बाट हुने प्रधानमन्त्रीको
होइन। अब यो त अब प्रधानमन्त्रीले बुझ्नुपर्ने हो, उहाँ अब तेस्रो चौथो पटक प्रधानमन्त्री भइरहनु भएको छ होइन। हिजोको दिनमा उहाँ गृहमन्त्री कसरी हुनुभयो, पार्टीको अध्यक्ष कसरी हुनुभयो, पटक पटक प्रधानमन्त्री कसरी हुनुभयो, त्यो उहाँले बुझ्नु भएको होला। नेपालको भूगोल, नेपालको राजनीति उहाँले राम्ररी बुझ्नु नै भएको होला। तर मलाई जहाँसम्म लाग्छ उहाँले जुन हिसाबले अहिले चीन भ्रमण गर्दै हुनुहुन्छ यो उहाँकै निमित्त ब्याकफायर हुन्छ र उहाँको सत्ता चाहिँ तपाईँको चाहिँ चाँडै नै चाहिँ तपाईँको चाहिँ ढल्न सक्ने सम्भावना हुन्छ। हेर्नुहोस्, सत्ता ढल्न सक्छ। र फेरि पनि म के भन्छु भन्दा हाम्रो दुइटै छिमेकी हो, छिमेकीसँग हाम्रो समान व्यवहार हुनपर्छ। तर एउटालाई चिडियाएर अर्कोलाई खुसी पार्ने नाममा, अर्को देशसँग चाहिँ विभिन्न सन्धि सम्झौता गर्ने नाममा अर्को देशलाई चिडियायो भने अब विगतमा के के भएका छन् राजनीतिक उतार चढावका कुराहरू हामीलाई भन्दा उहाँहरूलाई बढी थाहा छ होइन। विभिन्न घटनाक्रमका कुराहरू होइन, विभिन्न दुर्घटनाका कुराहरू उहाँहरूलाई राम्रो बुझ्नु भएको छ। अब हामीले भन्ने ठाउँ छैन। तर हामी के भन्छौँ भन्दा अहिले पनि म के भन्छु भन्दा प्रधानमन्त्री चीन जानुभन्दा त्यो भ्रमण स्थगन गरेको राम्रो।
अझै
अझै पनि यदि उहाँ चाहिँ देशको नेतृत्व गर्ने तर उहाँले दुई देशको चाहिँ छिमेक सम्बन्ध जो छ त्यसलाई अगाडि बढाउने हो भनेर त्यसमा चाहिँ तपाईँको चाहिँ अझै चाहिँ तपाईँको चाहिँ राम्रो ढङ्गले अगाडि बढाउने हो भने चाहिँ त्यो गर्नुपर्छ, सुधार गर्ने हो भने त्यो गर्नुपर्छ। तर त्यो तालमा प्रधानमन्त्रीज्यू हुनुहुन्न जस्तो लाग्छ मलाई। किन भन्दा चीन उहाँ जानुभन्दा अगाडि नै 12-15 जना एमालेको नेताहरू जाने चीन, हेर्नुहोस्, त्यस पछाडि त्यो भ्रमणको वातावरण मिलाउने, त्यहाँ सौहार्दपूर्ण वातावरण मिलाउने, बिआरआईका कुराहरू आइरहेको छ। हेर्नुहोस्, यी यावत कुराहरूले चाहिँ झन् नेपाल र हाम्रो छिमेकी बिचको सम्बन्ध चाहिँ बढेर जान्छ, चाहिँ तपाईँको चाहिँ बिग्रेर जान्छ। सम्बन्ध बिग्रिनु भनेको त्यो नेताको निमित्त त उसको पद मात्रै जाने हो क्या, तर जनताले त यसले जनताको निमित्त त यो त दीर्घकालीन असर पर्छ। देश र जनताले दीर्घकालीन असर भोग्नुपर्छ। नेताको त पद मात्रै जान्छ, भोलि फेरि आइहाल्छ होइन, पटक पटक यसरी नै आउने जाने भइरहेछ, उहाँहरूलाई थाहा छ। तर तपाईँ हामीले निमित्त चाहिँ यो ठुलो चाहिँ तपाईँ असर हुन्छ। भोलि नाकाबन्दी नै चाहिँ खेप्न पर्ने पनि हुनसक्छ। त्यो भयो भने नाकाबन्दी खेप्न पर्ने स्थिति भयो भने अनि उहाँले पहिला भाषण गरे जस्तै घर घरमा प्याट्ट गर्ने बित्तिकै ग्यास आउँछ त, रेल चल्छ त, गाडी चढ्न छोडिहाल्छ, रेल चल्छ त। त्यस कारणले गर्दाखेरि छिमेकीसँग सम्बन्ध बिगारेर जनतालाई दुःख दिनेतिर प्रधानमन्त्रीज्यू लाग्नु हुँदैन। एम्बुलेन्स छैन क्या, एम्बुलेन्स छैन, सब वाहन छैन, एम्बुलेन्स छैन, बाटोघाटो छैन। अहिले पनि बाँदर लड्ने भिरमा चाहिँ हिँड्नुपर्ने स्थिति छ। अहिले पनि डडेलधुराको अवस्था भनेको त्यो 48 सालको डडेलधुरा छ।
तर राजधानी बनाइदिन्छु प्रधानमन्त्री भयो भने भनेका छन्, तर 5 पटक 6 पटक प्रधानमन्त्री अहिले पनि नखोजेको प्रधानमन्त्री।
हो, अब जनताले हेर्नुहोस्, अब जनताले प्रश्न गर्न थाले। जनताले जहाँ जान्छ ती नेतालाई भेट्ने बित्तिकै तिमीले हिजो गरेको प्रतिबद्धता के हो, घोषणापत्रमा के लेखाएको थियो हिजो, अब अहिले किन पुरा गरेनौ, अनि तिमी नेता हो कि टुरिस्ट हो? निर्वाचन पछाडि पहिलोपटक होला सायद देउवा जिल्ला गएको। निर्वाचनको बेलामा पनि उनी हेलिकप्टरमा गए, होटलतिर कता बसे, के के गरे भन्ने कुरा आएको थियो। हेर्नुहोस्, आर्थिक चलखेलका कुराहरू के के भयो भन्ने कुरा गाई गाई आयो त्यति बेला पनि, चुनावको बेलामा पनि उनी जनताको घर घरमा गएकै होइनन् त्यति बेला पनि, जान सक्ने उनको चाहिँ स्वास्थ्य अवस्थै छैन। अनि अब अहिले पनि निर्वाचन भएको 2.5 वर्ष 2 वर्ष पछाडि त्यो टुरिस्ट जस्तो हिसाबले गइसके पछाडि अनि जनताले प्रश्न गर्दैन। तर अब जनताले ठाउँका ठाउँ यसरी नै सब नेतालाई, अब यो काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीको, मधेसवादी सबैको घोषणापत्र लिने हातमा घोषणापत्र पढ्दै प्रश्न गर्न पर्यो क्या। यिनका चुनावका घोषणापत्र हेर्दै जनताले प्रश्न गर्न पर्यो कि अब तिमीहरूले गर्छौ चाहिँ के? हिजो यो सपना थियो, पानी जहाज रेलका कुराहरू थियो होइन, त्यो कहाँ गयो? बाटोको कुराहरू थियो, यति हजार किलोमिटर पिच गर्ने भन्ने योजना थियो, त्यो कहाँ गयो? हेर्नुहोस्। अनि चाहिँ तपाईँको महिला, घाँस बाँस, कपास, शिक्षा, स्वास्थ्य, यी यावत कुराहरू जो छ, स्वास्थ्य बिमाका कुराहरू यी यावत जो छ, यो कुरा चाहिँ अब तिमीहरूले पुरा गरेनौ भने हामी अब तिमीहरूलाई छोड्दैनौँ भन्ने हिसाबले अब जनताले हिसाब किताब गर्नु पर्यो। र अहिले डडेलधुरामा जुन हिसाबले जनता हेर्नुहोस् त, काठमाडौँको जनता बरु त्यति सचेत भएन, तर डडेलधुरा जाग्यो, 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 डडेलधुरा जाग्यो।
जाग्यो होइन, यो सोचिएको थिएन,
हो, यो
सधैँ जित्ने
अनएक्सपेक्टेड। उनलाई के लागेको थियो भन्दा अब अहिले पनि त्यही चाहिँ 48 सालको त हो नि, डडेलधुरावासी जितिहाल्छु, म गए पछाडि जय जयकार गरिहाल्छन्, फुलमाला लिएर आइहाल्छन्।
जितिहाल्छु।
हेर्नुहोस्, आज मात्रै पनि एउटा विज्ञप्ति आयो, हेर्नुहोस् सामाजिक सञ्जालमा नेपाली काङ्ग्रेसको लेटर प्याडमा विज्ञप्ति आयो।
देखिए नि यहाँ आइरहेको छ।
हेर्नुहोस्, परराष्ट्र मन्त्री आरजु राणा देउवा फलानु जिल्ला आउँदै हुनुहुन्छ, सबैले चाहिँ तपाईँको फुलमालासहित स्वागत गर्नु पर्यो भनेर उर्दी जारी भएर आयो। हेर्नुहोस्, अब यो तहमा किन पुग्यो अहिले राजनीति? हिजो नेता देख्दाखेरि मैले भोगेको कुरा, नेता चाहिँ गाउँमा आउँदाखेरि यो किसिमको चाहिँ तपाईँको सत्कार हुन्थ्यो, यति राम्रो सत्कार हुन्थ्यो, मिठो मसिनो खुवाइन्थ्यो नेतालाई। हेर्नुहोस्, समस्या पनि राखिन्थ्यो।
6 पटक प्रधानमन्त्री बनाइयो, सधैँ जिताइयो,
हो, त्यति हो मैले भोगेको तपाईँलाई भन्दैछु। म आफू खोले खाएर भए पनि नेता भनिसके पछाडि चामलको भात खुवाइन्थ्यो, त्यति बेला सम्मान हुन्थ्यो।
हो सम्मान
आफू गुन्द्रीमा सुतेर पनि, आफू बाहिर सुतेर पनि नेतालाई भित्र राखिन्थ्यो, नेताको सुरक्षा गरिन्थ्यो, अभिभावक ठानेर।
अभिभावक भन्ने ठानेर
त्यो नेता र आजको नेता हेर्नुहोस् त फरक आकाश जमिनको। अनि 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 हामीले अब पनि यिनीहरूलाई नै फेरि चाहिँ सातौँ पटक मानिदिनु पर्ने, यिनीहरूलाई नै पाँचौँ पटक मानिदिनु पर्ने, फुलमाला जहिले पनि लिएर हिँड्न पर्ने।
फुलमाला लिएर सधैँ जानुपर्ने।
अनि जनता दास हो, जहिले पनि जनताको काम चाहिँ तिमीले जे गरे पनि फुलमाला लगाइदिइहाल्नु पर्ने, घाँटी पुरिने गरी फुलमाला लगाइदिनु पर्ने, अबेर जात्रा गरिदिनु पर्ने हो।
मैले देख्दा अब त्यस्तो हुँदा चाहिँ आजलाई किन आज यसरी यो कुनै स्ट्राटेजी हो कि पार्टीले नि यस्तो गर्न खोज्दैछ कि अथवा यहाँ त अनेक किसिमले कुरा
त्यस कारणले गर्दा अब हेर्नुहोस्, अब के भयो भन्दा तपाईँ हामीलाई यो अचम्म नमाने हुन्छ, अब नेताहरू उपत्यकाबाट बाहिर जाने अवस्था छैन,
कुनै हालतमा देखिएन।
कुनै पनि देखिएन। हेर्नुहोस्, र अगाडि पछाडि सुरक्षाकर्मी चनाखो ढङ्गले बाक्लो चाहिँ उपस्थित नगराइकन कोही हिँड्न पर्ने स्थिति भएन, कोही हिँड्ने स्थिति छैन। हेर्नुहोस्, कति विभेद छ यिनीहरूको। हेर्नुहोस् त, रवि लामिछानेले हिरासतबाट केही दुई शब्द बोल्यो भनेर प्रहरीले बार लाएर छेक्यो हिजो, बारै लायो नि।
रमाइलो
हेर्नु त, त्यहाँ प्रहरीहरू बार लाउँदै हिँडेको छ क्या, कस्तो हेर्नुहोस्, के बोल्छन् कि हात हल्लाउँछन् कि भनेर त्यस्तो चाहिँ व्यवहार भयो। तर केही गर्छु भनेर आउनेलाई चाहिँ, तर केही तातो भुत्लो नगरेको देशलाई 26 खरब ऋण चाहिँ बोकाएको त्यस्तो नेतालाई चाहिँ सुरक्षाकर्मीले सुरक्षा घेरा, त्यो पनि 3 चाहिँ घेरा 4 घेरा लाएर चाहिँ जय जयकार गरेर हिँडेको, कस्तो हिम्मत गरेर चाहिँ युवाहरूले चाहिँ तपाईँको चाहिँ त्यहाँ प्रश्न गरे।
त्यो ठाउँमा क्या
ठिक छ, लोकतन्त्र हो, जुत्ता हान्न हुँदैन, चाहिँ ढुङ्गा हान्न हुँदैन होइन, अथवा अरू दुर्व्यवहार गर्न हुँदैन, तर प्रश्न गर्न त पाउँछ नि, तर नेताले प्रश्नको उत्तर दिनुपर्छ।
बोलेको बाचा पुरा नभएर त्यो आक्रोश आएको त्यही देखियो नि।
हो, आक्रोश त्यो हो, तर नेताले जनताले प्रश्न गर्न पाउँछ र नेताले पनि जनताको प्रश्नलाई अनदेखा गर्ने होइन, त्यसको जवाफ दिनुपर्छ, कामले दिनुपर्छ, कार्यान्वयन गर्नु पर्यो नि कामले।
कारण पनि गर्नु पर्यो, नभए अर्को नेता आउँछ नि, किन यस्तो गरिराख्ने, सबको आक्रोश भइसक्यो हेर्नु।
हो होइन, किन ओगट्ने? अनि कुनै केले के ओगटे भने जस्तो किन ओगट्ने? नसकेपछि छोडिदेऊ, अर्को आउँछ नि।
त्यही त
3 जना मात्रै छ र नेता यो देशमा, 3 जना नेता मारु कालगतिले गए, दुई तीनजना मानु कालगतिले, अब उमेर पनि भइसक्यो गए मानु, अनि के देशै चल्दैन त? हिजो गिरिजाप्रसाद हुँदा पनि त त्यही भनिन्थ्यो, गिरिजा पछाडिको को होला भनिन्थ्यो, आयो त प्रचण्डहरू आयो।
राजाको कुरा गर्नु, यत्रो राज संस्था गयो,
हेर्नुहोस्, अनि राज संस्था गयो 240 वर्षको, अब देश के होला
हत्याकाण्ड भएर सबै मेटियो।
हो, मेटियो, के होला भन्ने थियो। अब हुन त अब यस्तो चाहिँ बिहाल भयो, हुन चाहिँ अभिभावक नहुँदाखेरि बिहाल चाहिँ हुने रहेछ, त्यो आज देखियो।
वास्तविक अभिभावक नहुँदाखेरि
हो, वास्तविक र देश र जनताको माया भएको व्यक्ति दरबारबाट निवासमा गएर बस्न पर्दाखेरिको परिणति आज यो भयो भनेर जनताले अनुभव गरेका छन्। हुन त मलाई राजसत्ता अझै पनि हटे जस्तो लाग्दैन। किन हटे जस्तो लाग्दैन भन्दा अहिले पनि नारायणभित्र महेन्द्रको चाहिँ तपाईँको चाहिँ श्रीमती अहिले पनि हुनुहुन्छ, हेर्नुहोस् महेन्द्र मन्जिलमा ज्ञानेन्द्रको एउटा परिवार न निर्मल निवास के अरे गएको हो चाहिँ तपाईँ नारायणी छोडेर अहिले पनि राजाको राजसंस्थाको एउटा अंश त दरबारभित्रै छ त। महेन्द्र मन्जिल भनेको चाहिँ दरबारभित्रै पर्छ, नारायणभित्रै। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ जनताले साँच्चै यिनीहरूबाट भएन र उहाँहरू चाहिँ तपाईँको चाहिँ काम गर्ने त्यो हुटुटी बोकेर आउनु भयो कि होइन भन्ने कुरा जनताले सडकबाट पोख्न थाले, सामाजिक सञ्जालबाट पोख्न थाले। र तर के गर्नुहुन्छ, रासपाका नेताहरू अस्ति सामाजिक सञ्जालमा लेख्दै बोल्दै भन्दै हुनुहुन्थ्यो, सरकार टेलिभिजनबाट डरायो, क्यामेराबाट डरायो, मोबाइलबाट डरायो, सोसल मिडियाबाट डरायो, जनताको हातमा भएको मोबाइल देखेर पनि सरकार डरायो भनेर त्यो देखिएकै छ। ल हेर्नुहोस्, भनिसके पछाडि त अब उहाँहरूलाई त यो जनता अझै पनि उठेन नै एउटा कुरा भयो। तर एउटा जुन किसिमको चाहिँ माहौल सिर्जना हुन्छ नि, अति भयो भन्ने हुन्छ नि, त्यो अति भयो भनेपछि त्यो विस्फोट भएको, त्यो विस्फोटलाई चाहिँ राज्यले थेग्न सक्छ लाग्दैन। हेर्नुहोस्, त्यो थेग्न सक्दैन। हो त्यो परिस्थितिमा आज पुग्यो। हामी अलि अगाडिदेखि नै सुन्थ्यौँ, देखेको पनि हो, प्रचण्डलाई आफ्नै कार्यकर्ताले जुत्ताले हाने, कोही नेतालाई झापड हाने, झलनाथ खनाललाई झापड हाने, सुशील दा जस्तो चाहिँ तपाईँको एउटा शान्त सन्त नेतालाई समेत होइन चाहिँ फ्रेमले हाने आफ्नै कार्यकर्ताले। सामान्य प्रधानमन्त्रीज्यूलाई नै चाहिँ तपाईँको चाहिँ उता चुवा भन्ज्याङतिर चाहिँ नेता कार्यकर्ता अब को हो, जनताले आक्रमणको प्रयास गर्यो। हेर्नुहोस्, अरू अरू पनि यस्ता किसिमका चाहिँ हत्कण्डाहरू भइरहेछ। तर नेता किन सुध्रिन चाहिँ चाहँदैन, किन रिजल्ट ओरिएन्टेड काम गर्दा भन्दा पनि खालि चाहिँ सपना मात्रै बाँड्छ र अब कति पत्याइदिने, सपना बाँडेको कुरा कति पत्याइदिने।
लामो समय
ठिक छ, सपना देख्न पर्छ, त्यो सत्य कुरा हो, सपना देख्न पर्छ। सपना देखे पछाडि नै त्यो काम कसरी गर्ने भनेर एउटा भिजन आउँछ, त्यो अनुसार अगाडि बढ्ने। तर सपना देखाइरहेर पनि त भएन नि, सपना चाहिँ 50वटा देख्ने, काम चाहिँ सुन्ने हो।
राजधानी बनाइन्छ भनेर छ बिचरा डडेलधुरा जस्तो ठाउँलाई
ल हेर्नुहोस् त, अब हेर्नुहोस् त, यहाँ त के रहेछ भन्दा कम्पिटिसन रहेछ क्या। हिजो के भने भन्दा कम्युनिस्टले हामी सिङ्गापुर बनाउँछु भन्यो, काङ्ग्रेसले होइन स्विजरल्यान्ड भन्यो। हेर्नुहोस् है, प्रचण्डले चितौला राजधानी भने, अब देउवाले डडेलधुरा राजधानी भने रहेछन्। हेर्नुहोस् कस्तो कम्पिटिसन के।
खानेपानी छैन होइन, कसले
यहाँ पानी छैन चाहिँ तपाईँको चाहिँ मान्छेले खाने पनि छैन, अरूको त परै जाओस्। हेर्नुहोस्, एक गाग्रो पानी लिनुको निमित्त हो, एक गाग्रो पानी लिनुको निमित्त 10 घन्टा हिँड्न पर्छ।
औषधि छैन त्यहाँ, औषधि
त्यस्तो ठाउँ छ डडेलधुरा भनेको। अहिले पनि बाँदरदेखि लिएर अरू जीवजन्तुको आतङ्क त्यस्तै छ। हेर्नुहोस्, सामाजिक सञ्जालमा देखिरहेको हुन्छौँ हामी, बितिरहेछ, औषधि पाउँदैन।
सिटामोलको कमीले मान्छे बितिरहेको छ त्यहाँ।
अनि तीबाट ती जन्मेको चाहिँ तपाईँको चाहिँ एउटा जनप्रतिनिधि कतिपटक जितायो होला शेरबहादुर देउवालाई डडेलधुराले। हेर्नुहोस्, यो देशमा देउवालाई नेता मानेको चाहिँ तपाईँको आजसम्मका भएका नेताहरूमा अझै भनौँ ल, आजसम्मकै भएका नेताहरूमध्ये सबैभन्दा नेतै भनेर प्यारो नेता भनेर मानेको भनेको डडेलधुरावासीले थियो। 64को निर्वाचनमा समेत देउवाले जितेर आएका, केपी ओली झलनाथ खनाल हार्दा पनि हेर्नुहोस् शीर्ष नेताहरू सबै हारे, शेरबहादुर देउवाले जितेर आएको त्यति बेला पनि डडेलधुराबाट नि जनताले भोट नदिए हो, जनताले माया नगरे हो, जनताले माया गर्दा गर्दै पनि अब नेताले चाहिँ त्यो कुरालाई इन्कार गर्छ भने हो यस्तै किसिमको चाहिँ अब खेप्न पर्छ र उर्दी जारी गर्नुपर्छ, अब फुलमाला लिएर बस्छ भनेर।
यतापट्टि
ल हेर्नुहोस्, अब यो फुलमाला कस्तो चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई माया लागेको, किन चाहिँ तपाईँको चाहिँ खादा फुलमाला अबिरको प्रिय भएको उहाँहरू। त्यो उर्दी जारी गर्नुपर्छ भने जनतालाई खुसी बनाउनु न, जनता आफै जान्छ त, खुट्टा ढोग्न जान्छ।
यहाँ त आर्जु राणाको कुरा हो, परराष्ट्र मन्त्री पनि हो,
ल हेर्नुहोस् त, जनता खुट्टा ढोग्न जान्छ नि। हेर्नुहोस्, अनि काम गरेर देखाउनुहोस् त, जनताले खुट्टा ढोक्छ, जय जयकार गर्छ।
देउवा पत्नी हो, काङ्ग्रेसको कुरा।
काम गर्नु छैन अनि फुलमाला र खादा लिएर चाहिँ एयरपोर्टमा उर्दी भनिसके पछाडि अब यसले के सङ्केत गर्छ भन्दा अब उहाँहरूको अब यो अन्तिम अन्तिम भइसक्यो, अन्तिम अन्तिम भइसक्यो। अब उहाँहरूको अहिले यो गतिविधि हेर्दाखेरि पुवा फुला जस्तो देखिन्छ। अब यो कति दिन यो पुवा फुलाएर उहाँहरू भरेर उड्नुहुन्छ त्यो ठेगान छैन। र अब मलाई जहाँसम्म लाग्छ मिति पुगिसक्यो।
अब यतापट्टि फेरि रवि लामिछानेको कुरा गर्दा आज मलाई पोखरा लगिँदैछ होइन, 72 घन्टासम्म लामो बयान होइन भनेर जुन हिसाबमा बिचमा उहाँले भनेका कुरा, अरू आजको जुन त्यहाँ उपस्थितिको कुरा व्यक्तिहरूको हेर्ने हो भने एक हिसाबको झन् बढेर देखिएको छ। फेरि पोखराको कुरा छ, यो बिचमा एकदमै पूर्व।